धार्मिक श्रद्धाको केन्द्र कागेश्वरी मनोहरा विकास र समृद्धिको मार्गमा छ निरन्तर। जुटेर सबै एक भई बनाउन आफ्नो नगर, सबको त्याग प्रेरणाले बन्दैछ नमुना सहर। शिर झुक्दछ कागेश्वरी मनोहरा, सिञ्चन्छौँ प्रेमले यहाँ प्रेमको गरागरा। बन्नेछ अवश्य एक दिन सुन्दर सफा हराभरा कागेश्वरी मनोहरा। उद्यमशीलता मार्फत नगरको समूल उत्थानको संकल्प लिई अघि बढेको छ कागेश्वरी मनोहरा। कागेश्वरी मनोहरा नगरपालिकाले शिक्षा, स्वास्थ्य, खानेपानी, उद्यमशीलता, सूचना प्रविधि लगायतको मूल लक्ष्य लिई विविध क्रियाकलापहरू गरिरहेको छ। कुनै पनि सरकार सफल बन्न र सार्थकता प्राप्त गर्न जनप्रतिनिधिहरू जनताको शासक होइन, सेवक बन्नुपर्छ। जनताको घरको चुलो बले नबलेको सोधपुछ गर्ने, जनताको दुःख पीडालाई आत्मसात गर्ने अहिलेको अनिवार्य आवश्यकता हो। सही राजनीतिज्ञ तथा प्रशासन तन्त्रले समाजको र मुलुकको सेवा गर्दछ। सेवा ही परमो धर्म उसको मूल मन्त्र हुन्छ। हो, त्यही मूल मन्त्रको मूल बाटो पहिल्याउँदै आफ्नो नवीन उचाइ निर्माण गर्दै गइरहेको छ कागेश्वरी मनोहरा।
यो नगरपालिकालाई एउटा स्वावलम्बी नगरपालिकाको रूपमा विकास गर्ने मूल उद्देश्य अनुरूप हामीले यहाँका नगरवासीहरू अधिक से अधिक विभिन्न खालका उद्यमशीलताका क्रियाकलापहरूमा संलग्न हुने वातावरण सुनिश्चितता होस् भनेर त्यो अभियान अगाडि बढाइरहेका छौँ। कि हाम्रो चारवटा प्रमुख प्राथमिकताका क्षेत्रहरू पूर्वाधार बाहेकमा शिक्षा, स्वास्थ्य, उद्यमशीलता र वातावरण हो। र यो उद्यमशील कार्यक्रमलाई अगाडि बढाउन हामी के गरिरहेका छौँ, विभिन्न खालका अन्य सङ्घ संस्थाहरूसँगको पार्टनरसिपलाई हामी अगाडि बढाइरहेका छौँ। एउटा पब्लिक प्राइभेट पार्टनरसिपको एप्रोचलाई अगाडि बढाइरहेका छौँ। अर्को सिएसआर अन्तर्गत विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ यो सामाजिक एउटा चाहिँ हाम्रो जुन उत्तरदायित्व कोष एउटा खडा गर्ने र त्यसबाट पनि उद्यमशीलता कार्यक्रमलाई थप सहयोग गर्ने कुराहरूको प्रवर्धन गर्ने कुरामा हामी लागिरहेका छौँ। र अन्यभन्दा फरक के भने हामी यसलाई चाहिँ साँच्चीकै एउटा महत्त्वपूर्ण प्राथमिक क्षेत्रको रूपमा यसलाई अगाडि बढाउन खोजिरहेका छौँ। हामी हरेक वडामा हाम्रा चाहिँ उद्यमशील नागरिकहरूको उत्पादन गर्ने कुरामा हाम्रो ध्यान छ। त्यसका लागि हामीले जुन लगानी र तालिमका कुराहरू सबै कुरा गरेर अगाडि बढिरहेका छौँ र हामी एउटा दीर्घकालीन योजनासहित यसलाई चाहिँ नि उत्पादनदेखि बजारसम्म कसरी जोड्ने र यसको व्यवस्थापनदेखि लिएर लगानीसम्मको कुरालाई कसरी हामीले एकीकृत रूपमा हामी चाहिँ नि यहाँका नागरिकहरूलाई सहयोग गर्ने भन्ने एउटा प्याकेज निर्माण गरेर हामी काम गरेका छौँ। त्यसैले यो एउटा फेरि उद्यमशील बन्ने नाममा हाम्रो प्रायोरिटी के छ भन्दाखेरि बढी यो चाहिँ उत्पादनसँगै जोडियो सकभर भन्ने कुरामा पनि हाम्रो ध्यान छ। यो अर्थमा पनि मलाई लाग्छ अन्य पालिकाहरूमा भइरहेका कुराहरूभन्दा कागेश्वरी मनोहरा नगरपालिका फरक ढङ्गले हामी अगाडि बढ्न खोजिरहेका छौँ र यसले एउटा चाँडै नै एउटा चाहिँ राम्रो रिजल्ट चाहिँ नि दिन सफल हुन्छ भन्ने हाम्रो विश्वास छ।
कागेश्वरी मनोहरा नगरपालिकाले माथि उल्लेखित 5 मुख्य लक्ष्यमध्ये एक उद्यमशीलतालाई सहकारी शाखा लगायतका अन्य सम्बद्ध शाखा तथा निकायहरूबाट सहयोग समन्वय सहकारीमा सञ्चालन गर्दै आएको छ।
1 नम्बर वडादेखि कागेश्वरी मनोहरामा 9वटा वडा छ। कतिपय ठाउँमा चाहिँ अब कृषिले पनि गरिरहनु भएको छ, बाख्रा पालन पनि गरिरहनु भएको छ 1 नम्बर वडातिर चाहिँ। जस्तै अब दुना टपरी बनाउने त्यसको मेसिन ल्याएर नगरपालिकाले चाहिँ सहयोग गरेको छ।
यस कार्यमा आर्थिक वर्ष 2077-78बाट सुरु गरिएको गरिबी निवारणका लागि लघु उद्यम विकास मेटपा कार्यक्रमलाई सहकारी संस्थासँग जोड्दै अगाडि बढाउने नीति लिई काम गर्दैछ।
हामीले कागेश्वरी मनोहरा नगरपालिकामा विगत 3 आर्थिक वर्षदेखि उद्यमशीलता विकास कार्यक्रमलाई जोड दिएर अगाडि बढेका छौँ। हाम्रो वार्षिक कार्यक्रम, नीति, बजेटमा यसलाई समावेश गरेका छौँ। विशेष गरी सहकारी शाखा र अन्य विभिन्न शाखाहरूसँग पनि सम्बन्धित भएर उत्पादित जुन उद्यमीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले अलिकति सिप विकासमूलक तालिममा संलग्न गराएका छौँ। उहाँहरूको आवश्यकताकै आधारमा, मागको आधारमा सर्वप्रथम हामीले उहाँहरूलाई छनौट गर्छौँ। विभिन्न सर्वेक्षण मेथडबाट सेलेक्सन भएका जति पनि हाम्रा उद्यमीहरू हुनुहुन्छ उहाँहरूलाई गरिबी निवारणमा एकीकरण गर्दै लैरहेका छौँ। सोका लागि बजारको अवस्था हेरी, वित्तीय क्षेत्रहरूको समन्वय हेरी र उहाँहरूबाट उत्पादित सामग्रीहरू हामीले कति बिक्री गर्न सक्छौँ, हामीले अहिलेको बजार मार्केटमा कतिको प्रखर रूपमा हामीले व्यावसायिक रूपमा अगाडि जान सक्छौँ भन्ने कुरालाई हेरेर उद्यमीहरू सिर्जना गरिरहेका छौँ।
एक सहकारी एक उद्यम सञ्चालनको लागि सहजीकरण, उद्यमी बन्न चाहनेलाई सिप तथा प्रविधि उपलब्ध गराउँदै आएको छ।
उद्यमका लागि सिप भन्ने हाम्रो नारा रहेको छ। तपाईँ के को तालिम लिन चाहनुहुन्छ? पहिला त्यो ठुलो कुरा भएन। पहिला तपाईँ के काम गर्न चाहनुहुन्छ, आफ्नो कामको पहिचान गर्नुहोस् र आफ्नो काम यो गर्छु भनेर निदो गरिसकेपछि हामीसँग एउटा सिप र उद्यमशीलता सहितको योजना बनाएर हामीसँग आउनुहोस्। हामी तपाईँलाई सिप मात्र होइन, उद्यमी बनाउने योजनामा छौँ। त्यसैले सबैलाई म फेरि अनुरोध गर्न चाहन्छु, सिपका लागि सिप होइन, सिप सिकेर उद्यमशील बन्नका लागि, उद्यमी बन्नका लागि हामी कागेश्वरी मनोहरा नगरपालिका हरदम तपाईँहरूको साथमा छ, सहकार्य गर्न तयार छ।
एक वर्ष अघि भएको स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरू जिम्मेवार जनप्रतिनिधिको रूपमा देशभर नै आफ्नो परिचय बनाएका छन्। शिक्षा, स्वास्थ्य, विकास निर्माणसँगै यस नगरपालिकाले आफ्नो नगर क्षेत्रभित्र भएका न्यून आय भएका नागरिकहरूलाई विभिन्न सिपमूलक तालिम दिई स्वरोजगार बनाउने काम गर्दै आइरहेको छ।
व्यापार कसरी गर्ने अनि यसलाई प्रमोसनको लागि कसरी के के गर्नुपर्छ र मार्केटिङ कसरी गर्नुपर्छ र अझै ठुलो लगानीमा काम गर्नुभयो भने ऋण कसरी लिने, कसरी आफ्नो व्यापार ठुलो बनाउने, यो सुद्धा हामीले चाहिँ नि उहाँहरूलाई ट्रेनिङ दिएका थियौँ। त्यसकारण उहाँहरूले यो ट्रेनिङ दिइसकेपछि अहिले चाहिँ नि उहाँहरूलाई चाहिँ नि 3 दिनको चाहिँ नि अहिले भौतिक ट्रेनिङ भनौँ न, त्यो चाहिँ नि बनाउने तरिकाहरू चाहिँ नि सिकाउँदैछौँ।
नगर क्षेत्रभित्रका आफ्ना नागरिकहरूलाई उद्यमशीलतासँग जोड्न सके यसले दीर्घकालीन रूपमै समृद्धिको सहयात्रामा नगरलाई अघि बढाउँछ भन्ने कुरालाई हृदयङ्गम गरी नगरका मेयर, उपमेयर, वडा अध्यक्षहरू, वडा सदस्यहरू, कार्यपालिका सदस्य तथा कर्मचारी तथा उद्यमीहरू रात दिन नभनी एकाग्र रूपमै अग्रसर भएका छन्।
विकास भन्दै गर्दाखेरि हाम्रो मानसिकतामा जहिले पनि अधिकांश मानसिकतामा चाहिँ के छ भन्दाखेरि बाटो निर्माण हुनु मात्रै विकास हो, हैन, विभिन्न बिल्डिङ्सहरू बन्नु मात्र विकास हो भन्ने खालको हाम्रो एउटा मानसिकता छ। यो बिल्कुल सही होइन। विकास हाम्रो नगरपालिकामा यदि कोही पनि व्यक्ति स्वस्थ भएर जिउँछन् भने त्यो पनि एउटा विकास हो।
नयाँ हाम्रो नगर प्रमुख ज्यू आइसकेपछि उहाँको एउटा नयाँ भिजन छ, एउटा वडामा एउटा चाहिँ सफल व्यवसाय हुनैपर्छ भन्ने खालको चाहिँ नीति अवलम्बन गरेको छ र कोसेली घर निर्माण लगायतका उद्यमीहरूलाई आवश्यक पर्ने हरेक चिजहरू हामी जुटाउँछौँ, तर उद्यमी पूर्ण रूपमा चाहिँ हाम्रो त्यहाँ सिर्जना भएको हुनुपर्छ, देखिनुपर्छ। एउटा उद्यमीले कम्तीमा पनि दुईजनाको बेरोजगारी समस्या समाधान गरिनुपर्छ भन्ने खालको चाहिँ एउटा नयाँ नीति अहिलेको सरकारले ल्याएको हुनाले चाहिँ यो एकदमै राम्रो छ। र कागेश्वरी मनोहरा नगरपालिकामा चाहिँ अरू पालिकाभन्दा पृथक भनेको मैले देखेको पनि यही हो र यसलाई चाहिँ यो नीति चाहिँ अहिले सबभन्दा पहिला चाहिँ प्रायोरिटीमा नै छ भन्नुपर्छ। उद्यमशीलता चाहिँ एकदम प्रायोरिटीमा राख्नुभएको छ र एकदमै हामी सफल पनि हुँदै गइरहेका छौँ।
राजधानी काठमाडौँको सुन्दर नगरको रूपमा परिचित कागेश्वरी मनोहरा धार्मिक क्षेत्रको रूपमा समेत परिचित छ। कागेश्वरी महादेव र मनोहरा खोलाको नामबाट नामाङ्कित यो नगर 2071 साल मङ्सिर 16 गते नेपाल सरकारको मन्त्रीपरिषदको निर्णयबाट साबिक गोठाटार, मूलपानी, डाँछी, भद्रवास, आलापोट र गागलफेदी गाविसलाई संयोजन गरी यो नगरको गठन गरिएको हो। नगरले सबल, सक्षम, सुशासनयुक्त विकासमुखी स्थानीय सरकारको नारा खन्काउँदै जनजनमा विश्वास, घर घरमा रोजगारी र टोलटोलमा विकास र आर्थिक समुन्नतिको लक्ष्यमा अघि बढेको छ।
यो उद्यमशीलताको क्षेत्रमा राष्ट्रिय रूपमा जुन सङ्घीय नेपाल सरकारले लिएको लक्ष्य, त्यसका जुन नीतिहरू छ सोही नीति अन्तर्गत रहेर प्लस हामीले चाहिँ स्थानीय स्तरमा कागेश्वरी मनोहरा नगरपालिका आफ्नो छुट्टै त्यसमा पनि थप गरेर उद्यमशीलता विकासको निमित्त हामीले आफ्नै नीति तथा कार्यक्रमहरू तयार गरेका छौँ। राष्ट्रिय रूपमा चाहिँ हामीले जुन हिसाबले चाहिँ मेडपाको जुन मोडल छ लगायतको उद्यमशीलता तथा यो भोकेसनल ट्रेनिङको जुन मोडल छ त्यो मोडल सँगसँगै हामीले स्थानीय स्तरमा त्यसलाई अझ अलिकति बढी परिष्कृत गरेर स्थानीय स्तरमा पनि हामीले त्यसलाई इन्टरनलाइज गर्दै हामीले अगाडि बढिराखेका छौँ।
जनताले प्रतिबद्ध जनप्रतिनिधि तथा नवीन सोच भएका कर्मचारी बीचको सङ्गम र समझदारीबाट यो नारालाई सार्थकता दिने लक्ष्य छ। अनुभव हुने गरी विकासको बाटो समातेको यो नगरपालिकाको प्राथमिकता भनेकै नगरवासीको अपेक्षामा आधारित छ।
सुरु गर्दाखेरि हामीले सानो समूहबाट सुरु गरेका थियौँ। क्रमशः हाम्रो मझौला उद्यमी, ठुला उद्यमी बनाउने योजना रहेको छ। यस्ता उद्यमीहरूलाई बिजनेस स्टार्टअप कस्टको माध्यमबाट स्वदेशमै स्थापना गर्ने हाम्रो अर्को उद्देश्य पनि हो र नगरपालिकाको आय आर्जनमा उहाँहरूले मानव दुधमा उहाँहरूको योगदान बढाउने, कृषि क्षेत्रमा उहाँहरूको योगदान बढाउने, पशु क्षेत्रमा उहाँहरूको योगदान बढाउने, सेवामूलक क्षेत्रहरूमा हस्तकला लगायतका विभिन्न किसिमका जुन अहिले माग छ बजारमा सो अनुसारको तालिमहरू प्रदान गरेका थियौँ र यसरी प्रदान गरिएका तालिमबाट हामीले राम्रो उत्पादनहरू पनि निकाल्न सफल भएका छौँ।
अब अहिले हामीले दुधबाट बन्ने हरेक परिकारमा कुन कुरामा बढी मुनाफा हुन्छ भनेर अब दुध, दही, मिठाई परिकारहरू सबै कुराहरू अहिले यहाँ चाहिँ हाम्रो अब अलिकति यो कारखानाहरू बन्द गरेको हुनाले मिठाईहरू सबै यता यो खरिबोट डेरीमा बनिरहेको छ, त्यहाँ बनिरहेको छ। अब चाहिँ केही समयमा लगभग 1-1.5 महिनामै यहाँ हामीले चाहिँ एउटा आधुनिक मौलिकतामा यो खानेकुराहरू जुन परम्परागत हिसाबले बनाउनु पर्छ भनेर यहाँ हजुरहरूले यो बाहिर दाउराहरू देख्नु भइरहेछ। यो सबैहरू हामीले यहाँ चाहिँ एउटा जुन पहिलाको परम्परागत हिसाबको टेस्ट निकाल्ने भनेर हामी त्यो अनुसारले लागिरहेका छौँ।
शिक्षा, स्वास्थ्य, खानेपानी, सामाजिक सुरक्षा, महिला तथा बालबालिका, ज्येष्ठ नागरिक, अशक्त तथा अपाङ्गता भएका व्यक्ति, भौतिक पूर्वाधारको विकास, कृषि उत्पादनमा अग्रणी भूमिका खेल्दै अघि बढेको नगरपालिका स्थानीय जनतालाई उद्यमी बनाउँदै स्वरोजगार बनाउन कटिबद्ध भएर लागेको छ।
विशेष गरी कृषि पशुसँग जोडिएका कार्यक्रमहरू बढी अगाडि बढुन् भन्ने हाम्रो जोड छ। यो अन्तर्गत एक सहकारी एक उद्यमशील कार्यक्रम सञ्चालन गरोस् भनेर हामी चाहिँ अहिले आह्वान गरिरहेका छौँ। यहाँ करिब करिब 72-73वटा सहकारी संस्थाहरू अहिले एकदम सक्रिय रूपमा सहभागी छन्। तिनमा भएको लगानीको केही हिस्सा हामी उद्यमशील क्षेत्रमा खर्च गराउन सक्यौँ भने त्यसले एउटा ठुलो क्रान्ति एउटा ल्याउँछ भन्ने हाम्रो विश्वास हो। अर्को कुरा हामीले रकमको जोहो गरेर विभिन्न उद्यमशील समूहहरूलाई अहिले नै हामीले 4-5वटा चाहिँ उद्यमशील समूहहरूलाई प्रविधि लगायतका अन्य कुराहरूमा चाहिँ अनुदानको रूपमा सहयोग गरेर अगाडि बढाइरहेको छ। कोही दुना टपरी गाँस्ने, कोही पोती चाहिँ सिलाउने, सबैसँग इन्टिग्रेट गरेर जोडेर त्यसलाई थप व्यवस्थित बनाएर व्यावसायिक रूपमा अगाडि बढाउनेतर्फ हाम्रो ध्यान केन्द्रित छ। अहिले भर्खरै सहकारी संस्थाहरूले काहीँ कृषि 40 रोपनी यस्तो भाडामा लिने, त्यहाँ गोलभेडा खेती गर्ने, अन्य खालका कृषि उत्पादनहरूमा सरिक हुने कामहरू यहाँ सुरु भइसकेको छ। यो दिनानुदिन बढेर जान्छ भन्ने हाम्रो विश्वास हो।
अब यो चाहिँ पहिला जब कागेश्वरी मनोहरा नगरपालिकाले एक सहकारी एक उद्यमशीलता जाने कार्यक्रम राखेको थियो, एउटा ट्रेनिङ थियो। त्यो ट्रेनिङमा म हरहर महादेव साकसको अध्यक्षको नाताले त्यही बेला मैले के घोषणा गरेँ भने हरहर महादेव साकसले यही आर्थिक वर्षको उसमा चाहिँ एउटा उद्यमशीलता कार्यक्रममा जाने भन्ने किसिमको सोच त्यहाँ मैले कार्यक्रममा घोषणा गरेको थिएँ। त्यही अनुसार एकल उद्देश्य भए पनि हामीले चाहिँ अब सदस्यमा चाहिँ बहुउद्देश्य ढङ्गले जानुपर्छ भनेर हरहर महादेव कृषि केन्द्र जुन चाहिँ हरहर महादेव साकोसितै चाहिँ म नाउँ मिलोस् भनेर हरहर महादेव कृषि केन्द्र भन्ने नामकरण गरेर हामीले यो कार्यक्रमको सुरुवात गऱ्यौँ।
जनताबाट कर उठाउने मात्रै होइन, कर तिर्न लायक बनाउने लक्ष्य अनुरूप विभिन्न उद्यममूलक तालिम तथा प्रशिक्षण प्रदान गर्दै आइरहेको छ, जसबाट जनतामा उत्साह बढ्दै गएको छ।
उद्यमी त्यो मान्छे मात्रै बन्न सक्छ जो लगानी गरेर आम्दानी गर्छु भन्ने खालको सोच राख्छ। 20 रुपियाँ लगानी गर्छु र त्यसबाट 30 रुपियाँ निकाल्छु, 10 रुपियाँ म नाफा कमाउँछु भनेर। हाम्रो इन्ट्रेस्ट के हुन्छ त? एउटा तपाईँको क्षमता विकास गरोस्, तपाईँको आय आर्जन बढोस्। दोस्रो कुरा राज्यको धुकुटीलाई त्यसले कन्ट्रिब्युट गर्दै जाओस्, नगरपालिकाको धुकुटीलाई, प्रदेशको धुकुटीलाई, सङ्घको धुकुटीलाई। क्रमिक रूपमा तपाईँ सक्षम भएपछि हुने हो नि त।
गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेटपा अन्तर्गत उद्यमशीलता विकास कार्यक्रम मार्फत आर्थिक भार खेप्दै आएका विपन्न जनसमुदायलाई गरिबीको रेखा मुनिबाट माथि उठाउने प्रमुख उद्देश्य राखी नगरपालिकाले दृढ सङ्कल्पका साथ आत्मनिर्भर बन्न चाहने हरेक व्यक्तिलाई स्वरोजगार बनाउने लक्ष्य लिएको छ।
उद्यमशीलता कसरी अगाडि बढाउने, हामी आत्मनिर्भर कसरी बन्ने भन्ने समसामयिक विषयमा आज दुवैतर्फबाट हातेमालो गरेर अगाडि बढ्न गएका छौँ। यसलाई हामीले तालिमका खातिर तालिम मात्रै नभएर यसलाई उद्यमशीलता कसरी बन्छौँ भन्ने उद्देश्यले यहाँहरूले एकदमै आज सुरु भएको छ। 7 दिनसम्म यसलाई गम्भीर अध्ययन गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
आयात व्यवस्थापन गरौँ, उद्यमशीलताको माध्यमबाट आत्मनिर्भर बनौँ भन्ने सङ्कल्पसहित सञ्चालित दुना टपरी उत्पादन सम्बन्धी सिप विकास तालिम, रबर चप्पल उत्पादन सम्बन्धी सिप विकास तालिम, फेब्रिक ब्याग उत्पादन सम्बन्धी सिप विकास तालिम, पोतेमाला तथा क्रिस्टल सम्बन्धी सिप विकास तालिम, फ्रोजन मोमो सम्बन्धी सिप विकास तालिम, डल उत्पादन सम्बन्धी स्तरोन्नति सिप विकास तालिम, दुग्ध पदार्थ सम्बन्धी तालिमहरू लगायतका थुप्रै सिप विकास तालिमहरू सञ्चालन गर्दै आएको छ।
दिदीबहिनीहरूले हामी चाहिँ यो चाहिँ गर्न पाए हामी उद्यमी बन्न सक्थ्यौँ भन्ने खालको उहाँहरूकै गुनासोलाई समाधान गर्दै उहाँहरूले त्यो पनि गरिरहनु भएको छ। अहिले राम्रोसँग चलाइरहनु भएको छ। लगभग त्यसले चाहिँ अब मार्केटकै रूपमा पनि अगाडि बढाइरहनु भएको छ।
जनताको माग र रुचि अनुरूप तालिम प्रदान गर्न नगरपालिका कटिबद्ध मात्रै होइन, सङ्कल्पित रहेको छ। औद्योगिक लगानी र पूर्वाधार समृद्धिको बलियो आधार भन्ने मूल मन्त्रसहित जनताको हात हातमा काम र मनमनमा सन्तुष्टि दिलाउन नगरपालिका दिनरात एक नभनी काम गर्दै आएको छ।
यहाँ तपाईँले यदि 5-6 जनाले यदि काम पाउनु भयो भने हाम्रो खुसी लाग्छ। यसले त ठुलो उपलब्धि हुन्छ, 5-6 जनाले रोजगार पाउनु भयो भने।
विशेष गरी अहिले चाहिँ यो उद्यमशीलता नै बढाउने उद्देश्यले चाहिँ हामीले यो एउटा कार्यक्रम लिएर आएका छौँ, दुना टपरी बनाउने। 17-18 जना प्रशिक्षार्थीहरूले चाहिँ यो दुना टपरी बनाउने काम सिकिरहनु भएको छ र हामीलाई नगरपालिकाले यसमा मेसिन, त्यसमा आवश्यक पर्ने डाईहरू, प्राविधिक जनशक्तिको चाहिँ देखि लिएर सबै कुराको चाहिँ हामीलाई अहिले उपलब्ध गराइरहेको छ।
नगरका 9वटै वडाका बासिन्दाहरूको समुन्नति नगरको चाहना हो। सिपमूलक तालिमपछि नगरले उत्पादनमुखी उद्यमीहरूलाई उनीहरूको आवश्यकताका आधारमा प्रविधि समेत हस्तान्तरण गर्दै आएको छ। यसका अलावा कच्चा पदार्थ समेत उपलब्ध गराउँदै आएको छ।
त वडाबाट त हामीलाई धेरै सहयोग गर्नुभएको छ सबै कुरामा उहाँहरूले। अब अहिले यो मेसिन भयो, यो हाम्रो तिनवटा मेसिन आएको छ। यो एउटा हावा दिने मेसिन भयो, यो एउटा सिलाउने मेसिन भयो, त्यो एउटा कटिङ मेसिन भयो, त्यहाँ पर कच्चा पदार्थहरू छ।
अब यो सालको पातले चाहिँ वायु प्रदूषण नहोस् भनेर हामीले यसको उत्पादन गरेको हो होइन। अब सुरु सुरुमा अब हामी कन्भिन्स गर्छौँ नि त, वायु प्रदूषण नहोस् भन्नको लागि हामीले सालको पातको बनाएको हो भनेर। यो पेपरको भन्दा सालको पातको चाहिँ हामी बढी बिकाउन खोज्छौँ।
स्टार्टअप बिजनेस मोडलबाट सञ्चालित यो कार्यक्रम वास्तवमा स्वरोजगार बन्न चाहने व्यक्तिहरूका लागि महत्त्वपूर्ण आयोजना हो। आफूसँग योजना छ भने नगरले लगानी गरिदिई उद्यमी बनाउने यो आयोजनाबाट धेरै नगरवासीले फाइदा लिएका छन्।
मान्छेले सानो हो भनेर चाहिँ यसलाई हेला गर्दो रहेछन् है। अब यसमा मार्फत चाहिँ मैले चाहिँ सानो भए पनि एकदमै खुसी लागेको छ, सजिलोसँग गर्न पनि सकेको छ यसको चाहिँ है। अब यही बनाउन पनि अब यसलाई कसैले चाहिँ पैसा तिर्न, हाम्रो नेपाली मेन चाहिँ होइन, पैसा तिर्न चाहिँ अलिकति यस्तो जाबोलाई भन्नुहुन्छ होइन, तर यो बनाउनलाई हामीलाई 2 दिन लाग्छ क्या, एकदमै मिहिनेत छ हाम्रो चाहिँ। जस ठिक छ, यसलाई निरन्तरता नै दिने नै हो।
गरिब तथा न्यून आय भएका नगरवासीहरूसँग साझेदारी गर्दै उनीहरूको योजनालाई पूर्णता दिन नगरपालिका अभिभावक भएर वित्तीय लगानी समेत गर्दै आइरहेको छ।
विशेष गरेर महिला उद्यमी समूहहरू निर्माण गरेर महिला उद्यमी समूहहरूलाई उहाँहरूलाई चाहिँ उद्यमशीलता सम्बन्धी तालिम दिने, त्यसपछि आएर युवाहरूलाई चाहिँ यो भोकेसनल एजुकेसन दिने, त्यसपछि उहाँहरू तयार भइसकेपछि मार्केटसम्म उहाँहरूलाई चाहिँ लिङ्क गराइदिने, त्यसपछि फाइनेन्सियल लिङ्केजको निमित्त विभिन्न वाणिज्य ब्याङ्कहरू छन् हाम्रा, यसमा चाहिँ हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क भयो, त्यसपछि कृषि विकास ब्याङ्क भयो, एनआइसी एसिया लगायतका चाहिँ हाम्रो चाहिँ वाणिज्य ब्याङ्कहरूसँग उहाँहरूको चाहिँ लिङ्केजको कामहरू पनि गरिदिने फाइनेन्सियल लिङ्केजको लागि। प्लस त्यसमा हामीले यो फाइनेन्सियल लिङ्केजको लागि चाहिँ समूहहरूलाई सहकारीसँग आबद्ध गराएर सहकारी मार्फत पनि फाइनेन्सियल लिङ्केज र मार्केट एक्सेसको कामहरू गराइराखेका छौँ।
उद्यमीहरूलाई महिला उद्यमशीलता होला, कृषि तथा पशुपक्षी कर्जा होला, विदेशबाट फर्केका युवा परियोजना कर्जा होला, दलित व्यवसाय कर्जा, शिक्षित युवा कर्जा, स्वरोजगार कर्जा जस्ता क्षेत्रमा हामीले 4000 जना व्यक्तिहरूलाई 3 अरबभन्दा बढी लगानी गरिसकेका छौँ।
वास्तवमा यो 2075 सालमा यो वित्तीय यो जुन खालको साक्षरता कुराहरू र विशेष गरेर सहुलियतपूर्ण कर्जाको एउटा कार्यविधि आयो र त्यो कार्यविधिले के छ भन्दाखेरि पहिला 7 प्रकारको, पछि दुईवटा 9वटा र अहिले हामी अरू थपेर 10-11वटा के छन् विभिन्न शीर्षकमा चाहिँ सहुलियतपूर्ण कर्जाहरू चाहिँ दिने भन्ने खालको अवधारणाहरू आएको छ। खरबौँ रुपियाँ लगानी गरिरहेको स्थिति पनि छन्, तर खरबौँ लगानी गर्दाखेरि ब्याङ्कहरूको जुन खालको धितोको जुन समस्याहरू छन् अथवा सुरक्षित राख्नुपर्ने जुन समस्याहरू छन् त्यो समस्याले गर्दाखेरि युवाहरूसँग र त्यो खालको लक्षित वर्ग र लक्षित समुदायसँग त्यो खालको चाहिँ के स्थितिहरू नहुने हुनाले उनीहरूले चाहिँ ब्याङ्कमा पहुँच नहुने भयो अथवा उनीहरूले ऋण नपाउने भयो। त्यसो भएको हुनाले यसलाई चाहिँ कर्जा सुरक्षा निगम र बिमा कम्पनीहरूबाट चाहिँ यसलाई सुरक्षण गर्ने, परियोजनाको बिमा बिमा कम्पनीबाट गर्ने र लोनको कर्जा सुरक्षणबाट गर्ने। र प्रत्येक व्यक्ति चाहिँ के छ भन्दाखेरि प्रत्येक व्यक्तिले आफ्नो चाहिँ ग्यारेन्टीहरू अथवा परियोजना स्वयं चाहिँ धितोको रूपमा रहने भन्ने अवधारणाबाट यो गयो। र हाम्रै ब्याङ्कबाट अहिले हाम्रो अहिले ऋषभजीले भन्नुभयो जुन 4000को सङ्ख्यामा हामीले सहुलियतपूर्ण कर्जा र 3 अरबभन्दा माथि चाहिँ के छ भने यो रकमहरू गइसकेको अवस्थाहरू छन्।
गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत रहने गरी नगरपालिकाले प्रस्तावित तालिम कार्यक्रमका लागि बजेट विनियोजनसँगै विज्ञ प्रशिक्षकको व्यवस्था गरी तालिम प्रशिक्षण सञ्चालन गर्ने गर्दछ।
यो एउटा सुरुवात गरियो भनेदेखि मैले देखेअनुसार चाहिँ यदि नगरपालिकाले सहायता गरेको खण्डमा चाहिँ पछि भविष्यमा हामीले कुनै पनि अप्ठ्यारो परिस्थिति आउँदैन कि पछिको अवस्थामा हेर्ने हो भने हामीले चाहिँ जति ठुलो ठुलो कम्पनीहरूसँग आए पनि उहाँहरूसँग चाहिँ साझेदारी गरेर उहाँहरूकै मूल्यमा हामी सँगसँगै बजारमा प्रतिस्पर्धा गर्न सक्ने जस्तो अवस्था देखिएको छ।
नगरपालिकाले घरेलु तथा साना उद्योग महासङ्घले भ्रिकुटी मण्डप काठमाडौँमा आयोजना गरेको प्रदर्शनी मेलामा स्थानीय उद्यमीहरूले उत्पादन गरेका वस्तुहरूको प्रवर्धन समेत गरेको थियो। विशेष गरी यस कार्यक्रमको लक्ष्य भनेकै सबैको आय आर्जन बढोस्, उद्यमशीलताको विकास होस्, व्यावसायिक सोचको विकास होस् भन्ने नै हो। त्यही अनुरूप उद्यमशीलता तालिम, वित्तीय साक्षरता तालिम सञ्चालन गरिएको हो। लघु तथा साना उद्यमीहरूलाई मझौला र ठूला उद्यमी बनाउने उद्देश्य अनुरूप यो परियोजना समूहगत वा व्यक्तिगत रूपमा संलग्न हुन चाहनेहरूका लागि उपयुक्त परियोजना हो।
अब आउने आर्थिक वर्षमा पनि हामीले विशेष गरी उद्यमशीलतालाई म्यासिभली 1 देखि 9वटै वडामा लैजाने र यसमा युवा वर्गलाई समेट्ने, वैदेशिक रोजगारबाट फर्किनुभएका वर्गहरूलाई पनि समेट्ने, त्यसै गरी महिला, दलित, विपन्न सबै प्रकृतिका व्यक्तिहरू जो उहाँले उद्यमशीलता गर्न चाहनुहुन्छ, उद्यमी बन्न चाहनुहुन्छ, समूहमा र व्यक्तिगत रूपमा दुवै किसिमका व्यक्तिहरूलाई चाहिँ यसमा समेटेर नगरपालिकालाई उद्यमशील नगरपालिका बनाउने हाम्रो उद्देश्य रहेको छ। हामी क्रमिक रूपमा बजारसँग समन्वयमा पनि रहेका छौँ, किनकि अब अहिले बजारमा सस्तो मूल्यमा राम्रो प्रडक्टहरू आइरहेका छौँ, त्यससँग हामीले च्यालेन्ज गर्नुपर्ने स्थिति छ, जुन चुनौती पनि हो हाम्रो लागि। र उद्यमीहरूलाई सुरुमै बजारसँग गएर जुन फाइट गर्नुपर्ने अवस्था छ उहाँहरूले, किनकि साना उद्यमीहरू हुनुहुन्छ हाम्रा उद्यमीहरू, हाम्रो उद्देश्य त क्रमिक रूपमा मझौला ठुला बनाउने नै हो, तथापि उहाँहरूले सुरुमै यो फाइट गर्ने क्रममा नगरपालिकाको उहाँहरूलाई साथ सहयोग चाहिन्छ भन्ने हामीले बुझेका छौँ। त्यही भएर हामी नगरपालिका उहाँसँग हर हमेसा छौँ।
नगरपालिकाले तालिम पश्चात आवश्यक पर्ने व्यावसायिक लगानीका लागि वित्तीय क्षेत्र, सहकारी तथा ब्याङ्कसँग समन्वय गर्दै लघु उद्यमीबाट उत्पादित सामग्रीको बिक्री कार्यमा समेत क्रेता निकायसँग निरन्तर समन्वय गर्दै आएको छ।
कागेश्वरी मनोहरा नगरपालिकाको प्राथमिकतामा रहेको विषय छ। यो विषयसँग सम्बन्धित रहेर कागेश्वरी मनोहरा नगरपालिकाले स्वावलम्बी बनाउने उद्देश्य अनुरूप, आत्मनिर्भर बनाउने उद्देश्य अनुरूप लक्षित महिलाहरूलाई सिपमूलक तालिम, मोमो बनाउने तालिम लघु उद्यमशीलता विकास कार्यक्रम अन्तर्गत सञ्चालन गरेको थियो। सो कार्यक्रममा हामीले वडामा बस्नुहुने महिला दिदीबहिनीहरूलाई यो कार्यक्रममा सहभागी हुनको लागि हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ। उहाँहरूको चाहिँ उत्कृष्ट सहभागिता रह्यो र यो सहभागीमा सिप सिकाउनुको साथै यदि उहाँहरूले एउटा समूह बनाएर चाहिँ आउनुभयो भने त्यो समूहलाई चाहिँ यो उद्यमशीलता कार्यक्रम अन्तर्गत जुन मेसिन उपलब्ध गराउने जुन कार्यक्रम रहेको छ, सो अनुरूप उहाँहरूले समूह तयार गर्नुभएको छ। हामी त्यही उहाँहरूलाई मोमो बनाउने मेसिनको सिपमूलक तालिमका साथै उहाँलाई आगामी दिनमा मेसिन उपलब्ध गराउने कुराहरूमा समेत हामी सम्मिलित रहन्छौँ।
साथै निकट भविष्यमा नै कार्य सञ्चालनमा आउन लागेको नगरपालिकाको नवनिर्मित प्रशासनिक भवनमा कोसेली घर सञ्चालन गरी उद्यमीहरूका सामग्रीलाई एकीकृत रूपमा बजारीकरण गर्ने योजना बनाइएको छ।
चप्पल हामीले अस्ति नै एक हप्ता तालिम गरेको हो होइन। अनि त्यसपछि अनि हिजोबाट मिसिन लिएर आएर हामीले यो कटिङ गरेर सुरु गर्दैछौँ।
हामीले प्लास्टिक न्यूनीकरण गर्नको लागि नै हामीले यस्तो सुरुवात हो यो। भोलिका दिनमा यसको बजार व्यवस्था पनि हुन्छ होला, हाम्रो सरले भनिसक्नु भएको छ। त्यसको लागि हामी सधैँ तपाईँहरूको साथमा नै हुनेछौँ।
उद्यमशीलता वास्तवमै आत्मसम्मानको बलियो माध्यम हो, आत्मनिर्भरताको पहिलो आधार हो। नगरपालिकाले आफ्ना नगरवासीको आर्थिक समुन्नतिका लागि गरेको यो लगानी वास्तवमै समुन्नतिको पहिलो खुड्किलो हो। नगरवासीहरूले यो कार्यक्रमलाई वास्तवमै गौरवको कार्यक्रमको रूपमा ग्रहण गरेको पाइन्छ। उद्यमीहरू समयको सदुपयोगसँगै उत्पादनसँग जोडिएका छन्।
घरमा उनीहरूको सम्मान बढेको छ। नगरपालिकाको यो अभियानले कागेश्वरी मनोहरा नगरपालिका मात्रै नभएर काठमाडौँ उपत्यका हुँदै देशभर फक्रिने र फैलिने अवसर पाउनेछन्। यसबाट मुलुकले आर्थिक स्वरोजगार र जिम्मेवार नागरिक पाउनेछ। अन्त्यमा आयातित सामग्रीहरूको बीचमा लघु तथा साना उद्यमीहरूका सामग्री बजारीकरण, व्यवसाय बढाउन ऋण परिचालन, समूह बीचको सदाशयता कायम गर्दै उद्यमशीलतालाई सहजीकरणका साथै बजार पहुँचका लागि समन्वय गर्दै यो अभियानलाई पूर्णता दिन कागेश्वरी मनोहरा नगरपालिका सदा सङ्कल्पित र प्रतिबद्ध भई अगाडि बढेको छ।